नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानल र फेसबुक पेजलाई अझै सब्सक्राइब र फलो गर्नुभएको छैन भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ न्युजहरू तपाईँ समक्ष सजिलै पुगोस्। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। नवनियुक्त मन्त्रीद्वय सुदन गुरुङ र महावीर पुनले आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष लिए शपथ। प्रधानमन्त्री बालेन शाहले गराए मन्त्री परिषद विस्तार गर्दै सुदन गुरुङलाई गृह र महावीर पुनलाई विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्री नियुक्त। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बैंकिङ कसुरसहित 14 मुद्दाका फरार अभियुक्त राजु मिजारलाई गर्यो पक्राउ। अदालतको फैसला कार्यान्वयनको लागि मिजारलाई काठमाडौँ जिल्ला अदालत मार्फत कारागार पठाइएको प्रहरीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी 28 जेठको लागि तय गरेको मधेस प्रदेश अधिवेशन अनिश्चितकालको लागि स्थगित। मधेसका 8 जिल्लामध्ये पर्सा बाहेक अन्य जिल्लामा नेतृत्व चयन प्रक्रियामा विवाद भएपछि जिल्ला अधिवेशन समयमै हुन नसक्दा प्रदेश अधिवेशन रोकिएको स्रोतको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी कार्यकर्तालाई एकताबद्ध भएर जनतामाझ सक्रिय हुन दिए निर्देशन। उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको कार्यदल बैठकमा सङ्गठन सुदृढीकरण र आगामी कार्यदिशाबारे भयो छलफल। बैठकमा निर्वाचित समीक्षा, सङ्गठन पुनर्गठन तथा भावी कार्यदिशाबारे विस्तृत छलफल भइरहेको सचिव महेश बस्नेतले दिए जानकारी। लुम्बिनीका नवनियुक्त मन्त्री अहिरलाई बर्खास्त गर्न जसपा नेपालको माग। पार्टी प्रवक्ता मनिष कुमार सुमनले विज्ञप्ति जारी गर्दै अहिरको मन्त्री नियुक्त असंवैधानिक र कानुन राज्यको उपहास भएको भनाई। आफ्नो माग सुनवाई नभए प्रदेश प्रमुख, मुख्यमन्त्री र सत्ता गठबन्धन विरुद्ध सशक्त कानुनी प्रक्रियामा जाने पार्टीले दियो चेतावनी। नेपाली कङ्ग्रेसका नेता गगन थापाले पार्टीमा 6 देखि 6.5 लाख क्रियाशील सदस्यता अद्यावधिक हुने अपेक्षा। 28 जेठसम्म अद्यावधिक कार्य सकिनेछ भने सोमबार साँझसम्म 5 लाखभन्दा बढीले सदस्यता अद्यावधिक गरिसकेको थापाको भनाई। पार्टीको अद्यावधिक विवाद समाधानको लागि उपसभापति विश्वप्रकाश शर्माले असन्तुष्ट नेताहरूसँग छलफल गरिरहेको थापाले दिए जानकारी। कार्यसूचीमै प्रवेश नगरी स्थगित भयो प्रतिनिधि सभा बैठक। विपक्षी सांसदहरूले अवरोधपछि सभामुख बीबी अर्यालले गरे प्रतिनिधि सभाको बैठक भोलि बिहान 11 बजेसम्मको लागि स्थगित। संसद दर्ता आर्थिक विधेयकको करको दर हेरफेर गरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको माग्यो राजीनामा। अनैतिकता र निष्पक्षको दृष्टिकोणले उहाँ अर्थमन्त्री जिम्मेवारबाट पर रहनुपर्छ, राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीको भनाई। जेनजी आन्दोलनका क्रममा तोडफोडमा संलग्न भएको आरोपमा पक्राउ परेकाहरूका अभिभावक पुगे रासोपा कार्यालय। कार्यालय प्रवेश गर्न खोज्दा प्रहरीले रोकेपछि अभिभावकहरूले न्यायको लागि रासोपाले पहल गर्नुपर्ने माग। जेनजी आन्दोलनकै जगमा रासोपा सरकारमा पुगेका आफ्ना सन्तानलाई न्याय दिनुपर्ने उनीहरूको भनाई। संसद विरोधको नयाँ शैली, विपक्षले गरे शहीदको सम्झनामा 5 मिनेट मौन धारणा। प्रधानमन्त्रीले सीमा विवादबारे दिएको अभिव्यक्तिप्रतिको विरोध जनाउँदै प्रतिपक्ष दलका सांसदहरूले संसदमा उभिएर नयाँ शैलीमा गरे विरोध। अब तल्लो तहका कर्मचारीहरूले पनि हाकिमलाई अङ्क दिन पाउने। निजामती कर्मचारीहरूले आफूभन्दा माथिल्लो तहका अधिकारी वा सुपरभाइजरलाई पनि अङ्क दिने पाउने गरी सरकारले बनायो नयाँ निजामती विधेयकमा प्रस्ताव। र बैतडीमा शिवनाथ गाउँपालिकाका विद्यालयमा सेनेटरी प्याड अभाव हुँदा महिनावारीका बेला छात्राको उपस्थिति र अध्ययनमा प्रभावित। गाउँपालिकाले खरिद गरेको 300 भन्दा बढी प्याड समयमै वितरण गर्न नसक्दा म्याद नाघेर गरियो फोहोरमा विसर्जन। विद्यालयमा प्याड नहुँदा कतिपय छात्रा पढाइ छाडेर घर फर्किनुपर्ने अवस्था रहेको शिक्षिका मिना साउदको भनाई।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शनसहित तपाईँको सहर बागलुङमा आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Center, बागलुङ नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि